पहिला कोइला गर्दै ले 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 राख ल। जेठा अनबक्सिङ गर्यो ल। ल कोइला भर्ने कारखाना घुम
लाई लाई हालो भाइ, हालो हालो गरौँ, भइहाल्छ क्या।
ल।
फाल्नु।
यस्तो मासु चाहिँ एकदमै पारामा ल। हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel once again. आज भन्ने चाहिँ भाइकोबाट आएको अनि हामीलाई चाहिँ बार्बिक्यू पार्टी दिँदैछ त्यसले होइन। हिजो कोइला सैला किनेर लिएर मासुहरू सबै म्यारिनेट गरेर राखेको छ अरे। अब हाम्रो थम्बनेल र टाइटल हेरेर तपाईँले थाहा पाइसक्नुभयो म कहाँ जान आँटेको भनेर। अब एकचोटि भाइकै घरमा भेटौँ कम्पाउन्डभित्र है त, let's go. बर्देले चाहिँ ढुङ्गा झिक्नु सुरु गर्यो। सबसे दह्रो भाइले जुरुक्कै ढुङ्गा उचाल्यो नि त फेरि। बर्दे ले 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 हो, त्यो त यत्तिकै बोकिदिन्छु यहाँ ले। तेरो दाइ साह्रै रहरेछ नि त भाइ भ्लग बनाउनु फेरि। ल ल हड्डी भाइको पालो अब सर्लक्कै ध्यान अनुसार अनि
4 5 3 4 5।
पाँचवटा। ल
के पछाडि त्यहाँ पल्सरमा दुईजना कालो बाइकमा आउँदैछ भनेर भन्दै।
ल जेठाले यसको साथीलाई फोन गरेर बोलाउँदैछ। ए अनि welcome to Prem Rai palace. Prem राईको दरबारमा छौँ हामी है, प्रेम राईको प्राङ्गणमा। अनि आजको हाम्रो टेस्टमा बेस्ट ल्याउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है, हेर्नुहोस् साथीहरू, मिस्टर वरदान राई।
एकजनाले जाली ल्याइदिन्छ कि भनेको त्यो नि माथि नै
एकछिनमा आउँछ, नहतारी न यहाँ कन्टेन्ट हुँदैछ। के छ अनि मेरो भाइ यहीँ छ नि त। अनि ए मेरो भाइ बेलायतबाट मलाई के के ल्याइदिएको छ माल सामान। आजको दिन भने मेरै दिन रहेछ भनेर मैले बुझिसकेँ क्या। यो चाहिँ हाम्रो दिक्कुहरूको घर हो। दिक्कुहरू हुनुहुन्छ है, दिक्कुहरू दिक्कु र फुपू यहाँ हुनुहुन्छ। अनि अब भने चाहिँ म दिक्कुहरूकोमा चाहिँ उकालो चढ्दैछु, बाबुको घर जाँदैछु माथि टपमा बाबुको घर। अनि भाइको बाबा चाहिँ एक्स ब्रिटिस आर्मी हो, सोह्र टाइमको है प्रेसिडेन्ट। ल अब चाहिँ
यहाँ ढुक्क भयो, ढुक्क भयो। यसमा ठिक्क ठिक्क भइहाल्यो। ठिकै भयो।
जाली
जाली यहाँ छँदैछ।
ल दर्शक बिन यहाँ जाली। अब चाहिँ हम काका भतिज मिलेर मासु ए त्यस्ता नाथे यो ठिक हो नि।
अब चाहिँ सुरु हुँदैछ। यति भन्दा अलिक चाँडै पनि पाक्छ, छिटो पनि हुन्छ। एउटा ढुङ्गाले। ल ल।
डर लाग्छ मान्छेलाई है।
लास्ट जस्तो यति वेट गरेको भ्लगमा अनै गरेर तिमीले भ्लग काट्दैछ। ल न उता कहाँ छ
ल त अलि सुरु भइरहेको।
अघिदेखि
खासमा खिचेको कालो चाहिँ
माथि छ, कल गर
छिटो नआएर
यति कुरे तिमीलाई झन्डै 2 घन्टा कुरे गर्ने यार।
यो त धन्यले जागी नउडेको त्यो दिन अनि
यसो न,
मैले
माथि माथि हाल्नु, माथि माथि।
अब काट्नुपर्ने कुरो बोलिहाल्यो, तिमीले काट्नुपर्छ। ल मेरो ह्यान्डसम हङ्कहरू फेरि यहाँ खतरा पारामा छ नि त भाइहरू। स्लो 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 ल फुल्ली सेटअप भयो। ल यो अब कोइला
त्यो माथि के गर्नु आएको रहेछ?
माथि छ हौ। ल अब चाहिँ यहाँ एकदमै ल जेठा आगो बाल, टाढोपट्टि झ्यापै हान्छ
त्यो निकाल्न एउटा निकाल्न लट्ठी।
हो भन्दैछु।
निकाल, बोतल निकाल।
ल यहाँ आगो बाल्नु सफल भएको छ।
अब कोइलाहरू हाल्दै गर न बिस्तारै।
सर र ल युवा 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 सङ्गठन एकदमै हाम्रो यहाँ युवा टोलीसँग चाहिँ म एकदमै हुँदैछु।
यो पहिला सानो ब्याग छ होला पहिला।
अब यहाँ ल कोइला कोइला हाल्दैछ, अनुहार नदेखाइकन बढी ज्यान मात्रै।
हाल हाल हाल्यो हाल।
त्यस्तो हाल्नु पर्दैन क्या, कोइला हाल्ने क्या। अब कति हाल्नु? सबै
ल
माथि हो र माथि तल हाल्ने नि केटा।
तल हो,
माथि त माथि
बिस्तारै बिस्तारै, धेर भयो धेर भयो। आहा
सोधेको हो नि मैले कति हाल्ने।
भन्दैछु त, म हातले निकाल्दैछु त।
ए हातले नगर न।
त्यसलाई अब पेट्रोल छर्केर एकचोटि फेरि पेट्रोल छर्किदेऊ त टाढेपट्टि, टाढेपट्टि झम्मै हान्छ है त्यो पेट्रोलले फेरि हुरुरु। एकछिन एकछिन
एकछिन
हाल पेट्रोल हालेको त मजा आउँछ।
एउटाले फेरि आगै निभाइदियो।
मैले
ल हुन्छ।
यतातिर छिर्यो।
ल अब चाहिँ एकदमै यहाँ
ए तँलाई हाल भने होइन मैले।
पकाउन पकाइदिन्छु।
कोइला
कति हतार भाइ पेट्रोलको।
फेरि म पनि अर्को गणेश नेपाली हुनु त।
अफ गर्नु आँटेको त सही छोडिदिन। ल
ए म चाहिँ पहिला यहाँ खानु, म बिस्तारै खानु।
केटाहरूलाई म आज पुरै खिचेरै छोड्छु नि त फेरि। ल
यही तलबाट
पहिला त बिचमा राख्नु पऱ्यो नि त, फेरि सबै लग्छ नि
पक पक मैले पकाउन पक्यो, एक मिनट लगाउनु है।
अनि पछि सार्ने। ए बाबा बाबा यता नसार्न नसार यसरी
अघि आफै भन्दै थियो कुनै पनि मासु पर्छ भनेर। कस्तो यो त।
पहिला त डढाउनु पऱ्यो नि त, अनि पछि पछि पो सार्ने त। मासु नपोल्ने मान्छेले फेरि सिकाउँछ है। खाना बिस्तारै थोरै थोरै गरेर खाना हेर्न भाइ।
हात हात हात
टाढो ल अलिक आगोसँग चाहिँ खेला चाहिँ नगर्नु।
अहिले
बाबा
त्यो डाइरेक्ट नम्बर जेठा भ्वाटै आउँछ
भन्न भन्, म यो मोटेकोमा
भन्दै। ल एकछिन बनाएर ल
किन
हाल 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 न हाल भाइ, जल्दे जलाइदिए।
किन किन भने किन किन भाइ?
यो कोइलालाई हिट गर्नुपर्छ अलिअलि आगोलाई त अलिक
हामी त निक्लिन आँटेको त फेरि यहाँ के सामान यिनीहरूलाई
आगोलाई त अलिक बाल्नु।
यो कसको हो?
खै खै ऊ खै के सामान त
दर्शकबिन
खै बोल्ने भाइ बोल त्यो बेस्ट
हजुर दादा, हजुर दादा,
आज युवा वर्गसँग छु, तर युवा वर्ग साह्रै भिडियोमा आउनु लजाएर एकजना मात्रै छ। दुईजना भाइहरू कस्तो लजाएको गोप्रो, यो त मान्छे यता गोप्रो बोकेर हिँड्ने मान्छे लजाएर छ।
केही छैन
ग्रुपमा त अगाडि हुन्छ नि त, पछि मुखमा हुँदैन नि त,
त्यही भने ल
बाटो देखिन्छ नि त भाइ।
प्लास्टिक
एकछिन एकछिन चाहिँ किन बोक्नु?
एक्स्यु भनेको यसले
मैले केटा हेर्दैछ होइन।
तताउने त हो नि, मेरो त सताउनु लाग्छ।
मैले नबुझेको कुरा कि अनि यो अगाडि अगाडि मात्र बालेर के गर्नु मैले?
होइन यसलाई तताइराख्नु पऱ्यो,
अनि सबै तताउन
यसले आगोले अनि एकछिनमा अर्को
सबै फेरि हालिदिउँ हो।
दिन्न।
ल दर्शक
आउँछ जिक्दैन मलाई होइन, कल गर्छु।
तयार हुँदैछ है। ल सबै ओइले नै हालिदिने र सोल्टी, अलि झुकेर बोल अलि।
मासु पोल्ने कार्यक्रम चलिरहेको छ।
ल ल ओके ओके ल।
मासु पोल्ने कार्यक्रम हुँदैछ सबैजना सुमेदा। We are ready होइन।
आजको
यो चाहिँ अब म आएको एउटा उपलक्ष्यमा खुसियालीमा सबैजना परिवार हामी यहाँ भेट भएको।
उपलक्ष्यमा खुसियालीमा
सो मैले अर्गनाइज गरेको भन्दा पनि भयो, तर सबैजना आउनु भएको छ र अरू कोही नआउनु भएको भए यो हुँदैन थियो होला। सो सबैलाई धन्यवाद आउनु भएकोमा र thank you.
ल धन्यवाद। अब म यहाँ सोल्टीको परामर्श लिन्छु। अनि सोल्टी कति मजा हुँदैछ त अब होइन?
हेलो हेलो गाइस
बसेको बसेको साप पनि पोल्नु पर्यो यहाँ, वामा पनि पोल्नु पर्यो हगि।
हो नि हो नि
ए ल ल यहाँ भाइ हाम्रो सबलाई
भाइहरू यसो गर्न जान
ठिकै छ, पनि जान्न त।
कहाँ ल हुन्छ हुन्छ ओके
दाजु कोइला पुगिरहेन के छैन
म बस्छु एकछिन।
ओके।
ल
कहाँ?
तिनीहरू जाओस् न।
म हेर्छु।
होइन नि तपाईँले गरिदिनु अहिले।
रेमन सोल्टी नि हल्किनु। रेमन सोल्टीले चाहिँ यहाँ ओ सोल्टी मजा हुँदैछ नि
यिनीहरूको गफ मात्र है। हाम्रो आजको स्पेसल गेस्ट सिकादाई नारा, सिकादाई नारा सिकामारु, ओरे सिकामारु हिज
आजको स्पेसल ऊ होइन के अरे पाहुना होइन, आजको भान्से है, वापा र वामालाई ठेगान लाउने भान्से हुनुहुन्छ हाम्रो यहाँ रेमन सोल्टी। अनि हड्डी भाइ तिम्रो नाम चाहिँ के पऱ्यो भन न, अब आइहाल्यो।
मेरो विल्सन कटवाल।
विल्सन कटवाल, my dear भाइ
विल्सन ब्रो
है। यो
विल्सन।
राई हुनुपर्ने।
केटा हो, यो हेलमेट
यो मोटेछ भने राई नै हुन्छ नि फेरि।
सो जेठा चाहिँ यहाँ त्यही हो साथीहरू, एकदमै यहाँ धुवा उडिरहेछ होइन।
धुवा सारा
अब मासु झरेपछि मात्रै पुरै रमाइलो हुन्छ क्या यहाँ चाहिँ एकदमै हो।
त्यहाँ अब मासु खोज्नु बोराउनु म होइन।
ल कहाँ दिएको छ? ले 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 ल ल ल एउटा अनबक्सिङ गर्यो बाबा। ल ल अनबक्सिङ जेठा अनबक्सिङ गर, त्यहीँ राख। ल जेठा अनबक्सिङ गर्यो त्यो कि। ल अब यहाँ आगो सुरु भएसँगै यहाँ चाहिँ हाम्रो
औ निकाल्न अब भइहाल्यो। सेटअप गर्नु कति टाइम लाग्ने अब?
लाग्दैन, त्यो एउटा मात्रै जोड्नु, बर्नर मात्रै जोड्नु।
सिकायो सेटअप गर्नु।
बर्नर मात्रै जोड्नु पर्ने हो।
ल
त्यो तल कि माथि?
के डुडु
हेरे हेरे
पहिला त कालो उठाउ बिस्तारै, अब त कहाँ राख्ने यो?
मोटर मेनी हो कि मोटर हो, यसलाई पत्ता पङ्खा।
फ्यान पङ्खाले दिने रहेछ नि त। ल ल्याउनु सफल। ए काटेको छैन नौजवानहरूमा पच्छ है दाजु। ल मेरो दाइ राइट
ओ एउटा पेचकस माग त।
एन्जो फर्नान्डेज। घुमा न घुमा, फेरि घुमा त, कस्तो खतरा देखेको।
आउँदैन है,
यहाँ चाहिँ नोट नोट दिइरहेको थिएन होइन?
आउँदो रहेछ।
ल कोइला भर्ने कार्यक्रम हुँदैछ।
पुगेन भने अझै लिएर आउनु।
कोइला कोइला हुन्छ हुन्छ भाइ।
चढाइ चढाइ
आगो सार्नु सुरु भयो। ल ल ल हो।
कस्तो ज्याकेट डर छ है तर खान्छु त के गर्छ तँ त
ल बाबाल केही फरक पर्दैन, घुमा
दनै लाई लाई हाल भाइ हाल हाल।
एकछिन छोड्नु,
ल बाबा।
अहिले टिनमा गरे भए अहिले
अब मासु ल्याउनु गरौँ, तेल भइहाल्छ कि।
ल
फाल्नुपर्छ, पानी त फाल्नुपर्छ।
चिकन है साथीहरू,
हजुर
यो चाहिँ पोर्क यस्तो छ कि। अनि हाम्रो अग्रज भाइ।
ए हुन्छ त, हाल्दा नि हुन्छ, भइहाल्यो फेरि हाल्नु।
ल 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
पहिला पोर्क हाल्नु ल। पोर्कै गर्नु त है पहिला,
चिकन खाइरहेको।
त्यही भनेको।
चिकन चाहिँ अलिक
अहिले पानी चाहिन्छ, उता मगमा पानी पुग्नुपर्छ अहिले।
ल ल
तेल त यसको अहिले मजाले आउँछ फेरि अहिले।
चक्कु लिएर आउनु
यता ल्याउनु नि त, यसलाई यता। हजुर छिटो हाल्नु।
यति कोइलाले पुग्ला
लिन्छौँला नि।
अहिले जाउँला नि हामी तिनजना।
त्यो 3 किलोवाला है आउँदैन।
हामी तिनजना जाउँला नि।
ल
चाहिँ ठुल्ठुलै रहेछ है।
अलिकति यस अलिकति हुनुपर्छ।
छाला अलिक ठुलो रहेछ बाबु नि।
भाइ मान्छे गएर मग ल्याउनु तल ल्याएको।
ल अब चाहिँ यहाँ मासु चाहिँ एकदमै पारामा पाक्दैछ है। अनि अरू के भन्नु यहाँ।
र त्यहाँ खानेपानी ठुलोमा लिएर आउनु,
ल हाम्रो सबैजना यङस्टारहरू चाहिँ यहाँ छ। अनि दुईजना अनुभवी हातहरूले चाहिँ एकदमै यो हुँदैछ।
खानेपानी लिएर आउनु।
बास्ना हेर्नुहोस् के दर्शकबिन तपाईँहरू, बास्ना यसलाई भन्छ नि त हौ, कस्तुरीको बास्ना के बास्ना, यो मासुको बास्ना त्यति खतरा।
बास्ना होइन अहिले होइन,
अनि सुन त,
अरू हुन थाल्छ नि, आउँछ नि अहिले त।
माथिबाट एउटा टिका पनि लिएर आउनु।
अनि
अलिकति छोप्ने भएको भए दामी हुन्थ्यो है।
पोल्ने अघि त्यहाँ भएको भए कस्तो नराम्रो देखिन्छ।
दामी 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 दामी।
हुन त हामीले त्यसमा नि कति पोलेर खायो, ए थुप्रो पोलेर खायो त्यसमा।
ल अब चाहिँ एकदमै यहाँ भव्य सभ्य रूपमा पोलिँदैछ। अनि यहाँ स्ट्यान्डै लिएर चाहिँ दह्रो पाराले पोलिँदैछ क्या।
ऊ एकछिन है, म कोक पनि झार्न लाउँछु है त।
होइन आगोमा बुढामा पठाएर तिमीले जस्तै जस्तै बनाउनु पर्छ पातलो फटक पठेको।
माथि छ क्या एकछिन न, डनहरू छ क्या माथि, डनहरू धेरै छ।
भाइ हामीले खानु आएको सरी।
तिमी घरतिर चाँडै
ल अब छ के
हामी त खानु आएको हो नि होइन।
प्रोसेस चाहिँ यस्तो हुन्छ यहाँ एकदम पारामा
यो हो त होइन, उता त सबै धुवाले कति नराम्रो देखिन्छ भरे।
ठिकै त ठिकै आइरहेछ।
होइन, धुवाले खतम बनाउँछ क्या, ऊ आउँछ कि
यहाँबाट हाम्रो मुख पनि आउँछ।
ल अब तपाईँको थुत्ना देखेन नि त फेरि।
है।
ल उतापट्टि घुमेर ल दर्शकबिन सेकुवा हेर्नुहोस् है यहाँ। पानी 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 र ल ल ल ल ल ल ल ननस्टप घुमा घुमाइ गर्नुपर्छ एकजनाले।
होइन त्यो एकछिन अब त्यो भइरहेको छ फेरि
एकदमै।
हुन्छ होला।
त्यो फोन गर्ने बेला त पुगेर आइसक्यो त्यस्तो माथि।
ल
जाउँ न हौ मोटु भाइ।
ओइ तिमीलाई आएपछि घर चस्की बरु हिँड त।
घरमै जिम जस्तो नि हुन्छ।
अँ होइन, डेली बोला नि हामीलाई जिम।
अनि त्यो 30 सेकेन्डभन्दा माथि बज्यो भने गइहाल्छ।
प्लेट बर्तन प्लेट पनि ल्याऊ है।
एकजना जाउ जाउ माथि प्रधानसँग।
काट्नु थालेपछि प्लेट त राख्नु पऱ्यो नि। बडीले आज म केही गर्दिनँ भनेर। ए हामी गरिभरि गर है भन्नु
ल
यो आगो ठाउँमा बुढाबुढीहरूको कामै छैन।
यहाँ त हाम्रो म चाहिँ यहाँ क्यामेराम्यान भएर ठगेको थिएँ होइन दर्शकबिन। यहाँ तिनवटा अनुभवी हातले ड्याम कि ड्याम दिँदैछ ल हेर्नुहोस् है।
मात्रामा हाल्नुपर्छ, त्यही बिस्तारै ल्याउने।
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ यहाँ एकदमै रमाइलो हुँदैछ आज। मासु भन्ने चिज त काठमाडौँ भ्यालीमा गलेपछि युवाहरूलाई एकदम मनपर्ने चिज हो यो है। ल
हेर्नेहरूलाई गर्नु पर्ला, धेरै बलेको झर्छ। हेर्नेहरूलाई
हेर्नु हुनेहरूलाई एक एक प्लेट। हजुर हजुर, यो धुवाले चाहिँ ढुट्टै बनायो कि भीमदाईको त थुत्नै देखिएन। ए ल साथी दर्शक ल पलट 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 पलट। ल यहाँ चाहिँ राख्नु।
ल तिन तिनवटा चिम्टा आएको छ नि त,
बिस्तारै गर्नु।
ल जेठा आइपुगेछ।
कसलाई चाहिन्छ लु पक्नु है।
ल ल ल ल पल्टाउँ पल्टाउँ।
चिम्टा हो, चिम्टाहरू त चाहिन्छ नि। ल चिम्टा सजिलो हुन्छ एउटा।
यो पानी होइन
ल पानी खा जेठा,
हल्का हल्का गरौँ, टालिन्छ
खाना। ए
भगवान्लाई होइन।
ल
यो चाहिँ टेस्ट गर्ने केटा होइन,
तिमीहरू दुईजना सँगै बसेर यता हेर हौ एकचोटि।
टेस्ट गर्दै
ल मेरो जेठा र जेठी, अनि त्यही हो। अब मेरो जेठी भने चाहिँ यो घरको जिम्मेवारी मान्छे पछिको दिनमा। ल अब यति भन्नु थियो मैले भने। ल अब ल है अब यतै रमाइलो छ।
यो लगाउँदा केटा फेरि कहाँनिर खाँदै गर।
खाँदै होइन
यो त्यो चाहिँ पहिला छिटछिट गर ल, तिनचोटि
सिसी गर्नुपर्छ केटा, खोइ खोइ पासुङमा छ।
चढाउनु पर्छ फेरि गरौँ
ल यो गर्नुपर्छ।
हामीलाई त आउँदैन
फेरि।
यसले चाहिँ के हुन्छ?
यो चाहिँ देवी देउतालाई चढाएको के, राईहरूको चाहिँ देवी देउतालाई चढाउनुपर्छ, माछाकोमा सम्झिनुपर्छ। ह ल मै खाइदिउँ त यो फर्स्ट बाइट।
हाल्दैन ग्लासमा सबले। होइन
ल साथीहरू
राईहरूको त स्पेसल खानु न अब।
तिम्रो लागि भनेर उ गरेको तिमीले गर्नु पर्यो नि सबलाई। हामी
लु पहिला अङ्कल हेर्नु ल। ए दन्काउन थालिसक्यो केटाहरू।
होइन टेस्ट गरेको सिसी फालेको मैले। ल
अङ्कलको सिजनिङमा केही मिस्टेक हुँदैन, अङ्कलले बनाएको सधैँ मिठै हुन्छ।
मासु हो त्यतिकै मिठो।
टेस्ट त्यो एकचोटि उ गर, त्यो नुन लाग्छ लाग्यो
बबाल ए सब
हो।
मासु त्यतिकै स्वादिलो क्या।
केटा त्यो थाहा त खाना गरेको ठाउँमा यति मसलै दाल हुँदैन खासमा, कति ठाउँ हामी जाँदा
अर्को यो कसलाई
तेरो चाहिँ मसला दाल
सोल्टी एकछिन मिल
त्यो कहाँ खाइरह यार?
होइन ऊ केटाहरूलाई दिनु न, दाइहरूको त
ल ऊ हड्डी भाइ,
त्यही त यो खाँदै गर्नु रमाइलो हुन्छ।
हड्डी भाइलाई
फरक पर्दैन के आजको दिन
मै ठोकिदिन्छु नि त। ल
ए हो र अगाडि त्यो भयो।
मान्छेहरूलाई तँलाई कस्तो पाप लाग्छ, डेन्जर पाप लाग्छ यसलाई।
गर्दैन त्यो निकालेर काट अनि खाऊ न तिमीहरू चट्टु गर्दै साथीभाइ उ गर्दै काट अनि खाऊ न चट्टु गर्दै एउटा उसमा राख अनि चट्ट घुमाउ।
ल ल ल काट्ने काम गर भाइ टाउकेर।
यहाँ ल म घुमाउँछु, मलाई ठ्याक्क घुमाएर चारतिर है। ल यता यता दर्शकवृन्द, यहाँ घुम्दैछ हेर्नुहोस् यहाँ। आज मासु।
दर्शक दिन घुम्दैछन् अहिले, अब को घुम्ने हो थाहा छैन भन न। खै खाएन तपाईँले?
यसलाई चाहिँ यस्तरी हो क्या,
चोप्पे गर्नु न अचारसँग टक्क।
टप्प लाएर पल्टाउनुपर्छ।
मेरो सबै
यता यता त गरेर यसरी पल्टाउनु ल।
यो अलिअलि डढेको छ, यसको किटाणु सबै।
कानुन कानुन कानुन।
काँचै दिउँ जस्तो क्या होइन।
Thank you.
ल चाख्दै पनि गरौँ। ल पहिला
भएछ।
मासु हौ, नुन मात्रै लाग्यो भने मिठो हुन्छ। मासु कसरी पोल्ने भन्ने यहाँ।
खै खै आफूले काटेको।
खाने भने खाए हुन्छ नि त।
ल दर्शकवृन्द, म चाहिँ
म काट्नु।
खाना खानु गर्छ।
तिमीहरूको दुन पार्ने कता गयो? तिमीहरूको दुन पार्ने कता गयो? होइन हौ, ग्लास पनि।
मासु खस्रो खानुपर्छ, खस्रो लाएर बोल्न स्वाद बोल्दैछ, मेरो स्वाद बोल्दैछ साथीहरू।
कोही को काट्यो काट्यो।
ए अब धेरै।
क्र्याब बोसो।
भोकारै आएको रहेछ क्या, थाहा पाइन्छ क्या।
बाह्रै भयो नि अहिले। यो काटेर राम्रोसँग भयो दामी।
अब म
सफ्ट ड्रिङ्क एकैचोटि ल्याइदिनु पऱ्यो।
ए उता राखिदिएछ नि त उसले, त्यही भएर बोल्दो रहेछ।
मासु।
हजुर।
टक्कै पल्टाउनु।
माथिको लागि कतिवटा छ?
छैन।
चिसो भित्र फ्रिजमा कतिवटा राख्नु? बाहिर कतिवटा? त्यो दुइटा पनि भित्रै राखिदिनु भयो भने चारवटा छ होइन त। अब एक केस ल्याइदिन्छु।
भने ऊ हुने भयो त अनि त्यस्तो त।
आहा, मिलन दादाले देखाउनु।
घर जाने किनिराख्नु पऱ्यो भनेर।
रोटीहरू खाएको देखाउ न।
आइयो इँटा त के हाल्नु, यिनीहरूलाई फेरि काम गर्न यहाँ आउनु परिहाल्छ। हान्यो भने सोचिरहनु पऱ्यो नि।
तर अब अलिकति बवाल बवाल।
नाना कति लाउँछ?
मेरो छाया पनि
मतलब भइहाल्यो नि होइन।
ए जेठा हेर्दै गरेँ, त्यहाँ भिडियो ठिक भएको छैन।
खाँदैछौँ है हामी त एकदम आज खुसियालीले उसको मेरो बच्चाहरू यता देखाउ न, बच्चाको पनि साथीहरू आउने सबै अब भुइँको भाइहरू
अब सजिना नानाहरू पनि आउनु भएको रहेछ। अब माथि हुन्छ अहिले मासुहरू परिरहेको छ।
भरे यहाँ।
अहिले सोल्टीहरू पनि तल झरेपछि यहाँ मासु अहिले पोलिरहेको छु।
मासु मर्ने
हजुर किनेको
अचारमा कम्ती
कान्छा दाइ छ यता, हाम्रो अङ्कल यता, अर्को दाइ। हस् आन्टी, अहिले फोन गर्छु तपाईँलाई।
लडेछ
यो राख्ने एउटा ढुवा ऊ ल्याएको छैन बडाले, यस्तोहरू तैँले उ गर्नु है। सुनिस्, यहाँ एउटा ठुलो ऊ कहाँ राख्नु भएको छ? सबै महिलाहरू खान्छ, तेरो काम बुढे एकै ठाउँ होइन, ऊ तिनीहरू गरेर बाबु मान्छेले यहाँ के छ
भरे लास्टमा
हुन्छ अब
पल्लो होला
पनि
कोइलाको लाग्यो,
यसले त भरे बुवाहरूले गरिहाल्छ।
बुहारीले गर्दैछ।
पछाडि अब गर्नु पर्ला है यो
यो एउटा ऊ माथिको प्लास्टिक ढाक्नुपर्छ।
बिरामी छ हौ, के बोलेको
होइन, बुहारीले गर्छ भनेर गरिहालेको छ।
कुन तरिकाले भने मलाई थाहा भइहाल्छ नि।
के हो त्यता राम्रो
साहित्य बुझ्नु थाल्यो क्या मेरो वरदान भाइले।
ल अब
गरिहाल्छ नि भने त बुझिहाल्यो नि त।
भाइ
सुँगुरको विभाग सकेर चाहिँ हामी कुखुराको विभागमा सर्न आँटेको छौँ दर्शकबिनहरू। ल है, तर यो अब सुँगुरको विभागलाई
विभागमा जाँदैछु अब।
हो, त्यस्तैमा राखो त के हो, पाएको
चाहिँ समाप्ति गरेर क्षणिक विश्राम लगाएर चाहिँ हामी उमा जाँदैछौँ, कुखुराको विभागमा जानु पर्दैछौँ।
पठाइ उ गरिदिन्छु। खै त्यो यो पनि।
ल मान्य सदस्यहरू अगाडि बढौँ कुखुराको विभागको लागि। ल ल ल ल मान्य सदस्यहरू अगाडि बढौँ।
कोइला गीत चाहिँ कुन हाल्ने हो अनि?
राईहरूले अब बङ्गुर खानु छोडी अब खानु
त्यही त कुखुरातिर आकर्षित।
वापा वापा ओको वापा वापा वापा। ल तिनजना होनार मान्छेहरूले चाहिँ पोल्नु हुँदैछ। ए हो नि त। ल पछि कुखुराको सेक्सनमा आइपुग्यौँ हामी, कुखुरा विभागमा आइपुग्यौँ है साथीहरू। बर्ड फ्लू हामी यत्तिकै जित्छौँ यो बर्ड फ्लूलाई। बर्ड फ्लू त हाम्रो अगाडि त केही होइन, त उफ्रेर हुन्छ कि नाचेर हुन्छ कि त्यत्तिकै पच्छौँ हामी। ल ल हाम्रो यङ टोलीहरूसँग सोल्टी ल एकदमै।
कसको ब्याग
जानु भएन।
डढेको मिठो।
चिकन विङ्स
डढेको कहाँ मिठो? कतिमा अट्छ हो कि त्यो साइज नाप्नु हो कि?
ल दर्शकबिन welcome छ। अब म चाहिँ मेरो वरदान भाइकोमा आएको छु होइन, वरदान भाइकोमा आएको छु अनि वरदान भाइको स्कुलको साथीहरूसँग भेटाएको छु। ल तिम्रो नाम भन।
नमस्कार, म वरदान भाइको दाई होइन, बच्चैदेखिको दाई।
अँ अँ अँ
ऊ चाहिँ वरदान भाइको दिदी,
नाइस नाइस।
ऊ त्यहाँ वरदान भाइको बहिनी।
ल यता चाहिँ ड्याड होइन, सबको ड्याड।
ड्याडी हौ यहाँ मेरो बुढी।
ड्याडी। Nice nice. ल होइन यहाँ एकदमै
त्यहाँ मासु पोलेको पनि देखेको मैले।
बर्थडे युकेबाट आएको डे वानदेखि नै सबै हाम्रो भाइहरूलाई भेटाएको, लास्टै फ्रेन्डली मसँग नम्बर एक। अनि जुन रेस्पेक्ट हाम्रो वरदान भाइले मलाई दिएको थियो, भाइहरूले पनि त्यही दिएको छ, त्यसमा चाहिँ एकदमै धेरै खुसी होइन। त्यही हो दर्शकबिन, यहाँ अब जानी नजानी भ्लग गर्ने मान्छे म है। अनि एकदमै आज चाहिँ बर्थडेकोमा त्यसले युकेबाट आएर चाहिँ हामीलाई यहाँ पार्टी दिएको छ। अब रमाइलो दिन त अरू आउनु बाँकी नै छ होइन। अनि यहाँ भाइहरू एकदमै भाइहरूले मलाई पनि हौसला दिनुको लागि होइन एकदमै हुन्छ नि, सब्सक्राइब गरेर दाइ अघि बढ्नुहोस्।
कति बज्यो आज? म सब्सक्राइब दाइ, चारवटा अकाउन्टबाट म सब्सक्राइब हान्छु।
होला चारवटा यस्तो हो, 4 र 1 जुनैपट्टि गरे पनि मलाई गरिदियो, एकदमै त्यो खुसी लाग्छ होइन। ल भाइहरू एकदमै छ होइन। अब अगाडि जाउँ, यहाँ हाम्रो दुईजना एकदम मेहन्ती मान्छेहरू हुनुहुन्छ यहीँ, धने धने। ए अघिदेखि पोलेको पोलेको। ए हेर्नुहोस् है साथीहरू, दुनियाँमा कुनै वैज्ञानिक पनि छैन होला यसरी बर्ड फ्लूको चाहिँ समाधान गर्ने। बर्ड फ्लू त हामी निलेरै नै जित्छौँ यो बर्ड फ्लू, यस्तो कुरा हो यहाँ।
जित्ने भयो नि।
ए खाएर जित्छ, यो बर्ड फ्लूले के गर्छ यो, म काँचै त खान्छु एकछिनमा होइन।
विकासले माथि कोपालाई ल्याइदिएछ भन्दै थियो।
आयो है धेरै होइन, हुन्छ एकछिनमा लगेर जानुपर्छ यहाँ सबै कुरा।
होइन, दुई पिस जति लग्नु पऱ्यो माथि।
हुन्छ, दुई चार पिस लगेर म माथि जानेछु।
कोपाले अवश्य उता हाल्नुहुन्छ क्या।
हुन्छ ल, त नभएदेखि दिकुको लागि होला एकदमै राम्रो मजाले स्वाट्टै बसेर चाहिँ उ त्यो हुन्छ नि हुमासा, सेकुवा पनि भन्छ होइन, किराँती मुन्दुम अनुसार चाहिँ हुमासा भन्छ है।
मासा
ओको साई खुइ त मिलेन नि, ओको हुमासा तिरे है।
साइला खोज्दैन भनौँ न।
यो हुमासालाई चाहिँ अब दुई तिनवटा चाहिँ ठ्याक्क राम्रो राम्रो छानेर चाहिँ यहाँ दिकुको लागि चाहिँ गरिदिनु, म दिकुको लागि टक्क लगेर राखिदिनेछु होइन। मेरो भान्जा हो, म एउटा मेरो रेस्पोन्सिबिलिटी हुन्छ, म त्यो पुरा पुरा गर्दैछु। ल दर्शकबिन, अब एकछिन पछाडि भेटौँ ल। म यहाँ एकदमै आज चाहिँ भाइहरूसँग रमाइलो गर्दैछु है, खाँदैछु। अनि एज it is अरूभन्दा पनि बर्थडेसँग फ्रेन्डसिप गरेको अनि खतरा भाइहरूलाई पनि भेटाएँ क्या मैले। फेरि म एक्लै हिँड्ने मान्छे, एक्लै डुल्ने मान्छे, एक्लो यात्री मान्छेलाई होइन। अनि ऊ भाइकै भन्दा त्यो बेनेली खतरा कराएको थियो अघि, त्यो एकचोटि चलाउनुपर्छ क्या। राउत फार्मेसी हो नि त म पनि भन्नु रे क्या, फेरि टेस्ट राइड मागिदिइहाल्ने जस्तै होइन। अघि आउने बित्तिकै एउटा भाइको चाहिँ मागिहाल्यो बाइक, जसको राम्रो बाइक चाहिँ फेरि ऊ एकचोटि खैले भनेर उडाइहाल्ने हो क्या। होइन ठिक छ, भाइहरूले एकदमै गरिरहेछ होइन। ल हेलो गर त सबैजना, यता हेरेर हेलो गरौँ ल है। हो यहाँ अब टोलीहरू भेट भयो फेरि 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 ल हाम्रो यहाँ फेरि युनाइटेड हुँदैछ। ल ल ल ल, म्यान्चेस्टर युनाइटेड हो कि सिटी हो जे भयो भने ल।
खै कहाँ पुग्यो तिमीहरू?
यहाँ चाहिँ गएको गइछ। ए ल अब चाहिँ फाइनल खाना खानु सुरु।
अझै
अरू प्लेट अब बरु लिएर आइहाल्छ जेठो, अरू प्लेट लिएन बरु त हामी सर्भ गर्छौँ। प्लेट कहाँ छ ले त, पुग्दैन त्यति प्लेट।
तिमीहरू कति खाने?
ठुलो झार्नुपर्छ अझै।
प्लेट चाहिँ भीम दाइ प्लेट चाहिँ चाहिन्छ।
प्लेट माथि छ भकाले। ल लिएर जा त नानु, म आउँछु यहाँ, ऊ लिन आउँछु।
ल हाम्रो अडी भाइले चाहिँ हाल्दैछ। भीम दाइ ल है ल है ल ल ल फाइनलमा ओलीले खतरा रहेछ यहाँ दुइटा भइहाल्छ।
ओहो दाइ, यस्तो क्रिटिकल भ्लग नहाल्नु न।
भयो केही फरक पर्दैन।
गलत छ क्या दाइ।
ल लबिन ल लबिन,
मोबाइल पनि कुराकानी हुँदैन तिम्रो त अनि छैन त। एड छैन।
यहाँ दुईजना फेरि डान्स,
बेलुका नि 8-9 बजी पछाडि
यहाँ फेरि एक्लै व्यस्त यो चिज। यहाँ लबिन ल घुमाउँदैछ,
लाग्यो यति बेला।
अन्तिममा आउँदैछौँ। ल ओली बल गर्यो, ओली बल गर्यो।
भ्लगमा आयो, भ्लगमा आयो।
तर अगाडि बढौँ।
गीत चाहिँ कुन हाल्ने हो अनि?
राईहरूले अब बङ्गुर खान छोड्यो, खानु भन्छ।
त्यही त रोपिरहेको छ।
वापा वापा ओको वापा तिनजना होनार।
तोडेछ हौ त्यो।
दाइहरूको त स्पेसल खानु न अब।
खै खाएन तपाईँले?
यस्तो
चोप्पे गर्नु न अझ टक्क।
पलाएर पल्टाउ।